यो सटरडे कता?
अनि अर्को स्याटरडे पनि जाने विचार छ कि?
नगरकोट जाने।
नगरकोट छ अर्को स्याटरडे चाहिँ।
अर्को स्याटरडे कन्फर्म जाने।
ल, तपाईँहरू पनि कोही इच्छा छ भने चाहिँ आउनुहोस् है, सँगै जाउँ, जानुपर्छ। हुन्छ, पुरा चिताएको कुरा। कसैले ग्यास छोड्यो क्या है गना। साइक्लिङ गरेर आउँदैछ है। होटलमा किन छरेर बस्ने हामी?
खाजा साजा।
ए खा ल, thank you so much है धुलो उडाएकोमा। ल अगाडि रोक्नु है, म आउँछु। हाइकिङ टोली।
यो लेडिजहरूलाई सिट छोडिदिनु ल, केटाहरू उभिदिउँ न।
अय्या। पनि मान्छे चढ्नेहरू छ। हामी चाहिँ अब हिँड्न सुरु गऱ्यौँ। आजको हाइकिङ कस्तो हुने? आज त ठाडै उकालो छ त हौ।
आज स्ट्रेट छ, त्यही भएर।
ठाडो उकालो, ठाडो ओह्रालो आजको।
त्यहीबाट झर्छ कि अर्कोबाट आउँछ?
त्यहीबाट खोइ त्यो मलाई नि ठ्याक्कै थाहा भएन। अब उनीहरूले कसरी कुन रुटबाट ल्याउँछ है।
पहिला अब हामी
अब हामी बसबाट जाने। अब चाहिँ हाम्रो यहाँबाट चाहिँ हिँड्ने सुरु हुन्छ।
यहाँ हेर्नु त। यता यहाँनिर एउटा होटेल अनि त्यो होटेल दुई तिनवटा छ यहाँ। आफू आफू छरेर यो दुई तिनवटा होटेलमा एउटैमा फेरि सबैलाई भ्याउँदैन।
होटलमा किन छरेर बस्ने हामी?
खाजा साजा।
ए खाजा।
स्न्याक्सहरू हान्नु।
म त होटलमा छरेर बस्नु भने ल, हाइकिङ आएको मान्छे होटलमा छरेर किन बस्ने होला भने।
7:33 भएछ।
हाम्रो हाइकिङ चन्द्रगिरी। हामी अहिले चाहिँ गोदाम चौर भन्नेसम्म चाहिँ गाडीमा आएर अब चाहिँ हामी ठ्याक्क हिँड्नलाई चाहिँ सुरु गरेँ। हेर्नुहोस् ल गाइजलाई, हाम्रो यहाँ साथीभाइहरू कति धेरै छ। लगभग कतिजना होला, 50 जना त होला है।
अब यहाँ त्यतै चिन्दै जानु।
फेरि आयो साथीहरू त टन्न पो रहेछ त हौ। अगाडि त्यत्तिकै छ, पछाडि त्यत्तिकै छ है। मान्छे त 30 जनाभन्दा माथि छ जस्तो छ। ओ के हो यार, त्यहाँ त पुरा लाइन लागेर बस्यो त गाइजहरू त। ऊ।
यस्तो मिलाएर बस्नु न सबैजना, सबैजना अटाउने गरी राहुल आउने। म खिच्छु, पठाइदिइहाल्छु नि। ए ल, तपाईँकोबाट मजाले खिचिदिनु ल। अलि यता अलिअलि निस्किनु न उतापट्टि। आकाश, अलि निस्किनु त। अनि अग्लोहरू उभिनु।
हामी पनि जानुपर्छ अब माथि।
यो सटरडे कता?
बाटो हिँड्नु बल्ल मजा आयो है। मलाई चाहिँ यो रोडको बाटो चाहिँ पटक्कै मन पर्दैन। यस्तो बाटो आएपछि चाहिँ फेरि आनन्दले खुसीले हिँड्ने हो। यता मेरो बहिनीहरू पनि आज जस धेरै वर्ष पछाडि है हाइकमा भेट्यो, खुसी लाग्यो। अनि के छ भाइ? हाम्रो गाइड।
हजुर, के छैन, आज हामी चन्द्रगिरी हो।
हाम्रो डाइरेक्टर पनि हो, गाइड पनि हो, छोक्ले भाइ।
हजुर।
अस्तिको स्याटरडे हामी सैलुङ।
सैलुङ।
उहाँहरूकै।
यो स्याटरडे हामी चन्द्रगिरी, अर्को स्याटरडे।
उहाँहरूले नै अर्गनाइज गर्नुभएको, हाम्रो अर्गनाइजर हो उहाँ चाहिँ।
अब अर्को स्याटरडे चाहिँ नगरकोट फेरि।
यस। हेलो, गुड मर्निङ, नमस्ते, टासी देले सम्पूर्ण साथीहरूलाई। आज चाहिँ म के अरे चन्द्रगिरी हाइकिङ आएको छु। यहाँ मेरो पछाडि साथीसँग ऊ र म, तर यहाँनिर अरू नयाँ साथीहरू पनि टन्नै छ। लगभग 30 जनाभन्दा माथि छौँ। के अरे बिहान त्यस्तै 6 बजेबाट घरबाट 6 बजे हिँडेर सुन्धारा पुगेर सुन्धाराबाट गाडीमा यहाँ गोदाम चोक होइन निरु, गोदाम चोकसम्म लोकल गाडीमा आयौँ। अनि त्यसपछि त्यहाँबाट हिँड्न सुरु गऱ्यो। अहिले चाहिँ लगभग त्यस्तै 1 घन्टा जति भइसक्यो होला हामी हिँड्न थालेको। जस हप्तामा एकचोटि हाइकिङ गर्दाखेरि एकदमै रमाइलो पनि हुन्छ अनि ज्यान पनि फुर्तिलो भइबस्छ होइन। घरमा बस्यो भने त फेरि 9-10 बजीसम्म ओछ्यानमा पल्टिन्छ नि त, अल्छी होइन्छ। त्यही भएर सकेसम्म प्रत्येक स्याटरडे चाहिँ हामीले हाइकिङ जोइन गर्ने विचार गरेको हो। अनि मेरो यो भिडियोलाई हेरेर चाहिँ मन पराउनु भयो भने लाइक गरिदिनुहोस् अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अहिले चाहिँ यो ठ्याक्कै हामी हिँडेर त्यस्तै लगभग 20-25 मिनट जति चाहिँ रोडै रोड आउनुपर्ने रहेछ। अनि त्यसपछि अहिले चाहिँ पुरा स्टेप स्टेप यस्तो खालको स्टेप छ होइन। यो चाहिँ तल स्टार्टिङदेखि नै रोड छोडेदेखि नै सुरु भएको छ। यो स्टेप कहाँसम्म छ हेर्दै जाउँ, माथिसम्म छ कि है। तर यस्तोले चाहिँ लास्ट थकाउँछ कि। यो चाहिँ यस्तो स्टेपै स्टेप होइन, साइडमा रेलिङ राखेर एकदमै राम्रो बनाएको छ।
अगाडि ठाउँ चाहिँ एकदम दामी।
यस्तो बाटोले चाहिँ खास भन्यो भने धेरै थकाउँछ यस्तोले होइन, घुँडा दुख्नेहरूलाई समस्या हुन्छ। नेचुरल बाटो चाहिँ रमाइलो हुन्छ खास हिँड्नलाई चाहिँ।
नेचुरल।
आफ्नै किसिमको हुन्छ नि त्यसलाई, त्यो चाहिँ रमाइलो हुन्छ हिँड्नलाई। कहिले उकालो ओह्रालो होइन, त्यस्तो हुन्छ नि त। यो चाहिँ बनाएको भयो, यस्तोले चाहिँ अलिकति थकाउँछ है। अनि तैपनि ठिकै छ, हामीलाई त दिनभरि हिँड्न पायो भने पुग्यो होइन। अनि अब यहाँ सुन्नमा आएअनुसार चाहिँ यहाँ तलबाट स्टार्ट भएकोदेखि माथि टुप्पासम्म पुग्नलाई चाहिँ, चन्द्रगिरी हिलसम्म पुग्नलाई चाहिँ त्यस्तै 3 घन्टा चाहिँ लाग्ने कुरा छ। अब मैले टाइम सेट गरेको छु, कतिमा पुग्दो रहेछ हेरौँ। अनि म तपाईँहरूलाई यस्तो के के हुन्छ होइन, भ्यूहरू कस्तो छ, माथि टुप्पामा पुगेपछि भ्यू त एकदम दामी देखिहाल्छ, म देखाउने छु। मेरो त फेरि हाइकिङ त एकदम बेस्ट हो।
मेरो पनि हिँड्न सक्दैन तर मनपर्छ।
त्यो भएर हिँडिरहेछ त, यसलाई के भन्छ त, हिँड्न सकेरै हिँड्या भने होइन, नसक्ने भन्ने जिन्दगीमा के पनि हुँदैन, जे नि सक्छ। आँट चाहिँ गर्नु पर्यो, मेहनत गर्नु पर्यो जे कुरालाई पनि।
कोसिस गर्नुपर्छ।
अनि अर्को स्याटरडे पनि जाने विचार छ कि, नगरकोट छ अर्को स्याटरडे चाहिँ।
सबैलाई माया छ। नगरकोट जाने अर्को स्याटरडे कन्फर्म जाने।
ल तपाईँहरू पनि कोही इच्छा छ भने चाहिँ आउनुहोस् है, सँगै जानुपर्छ। हामी चाहिँ वाक नेपाल वाकबाट चाहिँ जोइन भएर आएको, नेचुरल बाटो आएको छ। आधी घन्टा जति चाहिँ स्टेप रहेछ, त्यसपछि चाहिँ नेचुरल बाटो होला। उनीहरू राइडमा आउनेहरू मजा छ, हामीलाई यहाँ धुलो उडाएर गएछ। ल thank you so much है धुलो उडाएकोमा।
अर्को पनि आयो अनि यसरी त भएन नि त यार।
यत्तिकै यो रोड कति हिँड्नुपर्ने होला है।
ओ my God, यो गाडी
अनि अगाडि जाँदा यहीँबाट गएछ। हामी चाहिँ यो रोडबाट चाहिँ टावरतिर पुग्छ अरे, यो रोडमाबाट पुग्दैन भनेर चाहिँ गाइडले फर्कन आदेश दियो। सो हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ, फेरि फर्केर रोडै रोडै जानु पऱ्यो। हजुर, अनि त्यो कुन्साङ बहिनीहरू त यतैबाट गएछ। ए अगाडि जाने ग्रुप चाहिँ यहीँबाट गएछ। यहाँ चाहिँ टी ब्रेक गर्ने ठाउँ। कति घन्टा हिँड्यो हामी? 2 घन्टा हिँड्यो, 2 घन्टा हिँड्यो भने 3 घन्टा नलाग्ने रहेछ।
3 घन्टा बिस्तारै हिँड्यो भने 2.5 घन्टा।
धेरै लाग्यो, 2.5 घन्टा है। साढे
तपाईँहरूको तालमा हिँड्यो भने 2 घन्टा, 2.5 घन्टा।
हजुर।
एकदम छिटो नै हिँड्यो।
छिटै हिँड्यो, किन यति हतार गर्ने होइन, इन्जोय गर्दै जाने हो नि यार, दौडिने के को लागि?
तर आज यस्तो भयो नि त,
टी ब्रेक यो ठाउँलाई के भन्छ अरे?
देउराली, यतापट्टि मकवानपुर जिल्ला, यतापट्टि काठमाडौँ जिल्ला, यो चाहिँ देउराली सबैभन्दा पुरानो बाटो, काठमाडौँ आउने पुरानो बाटो, गाडी बोकेर ल्याउने बाटो यही हो, काठमाडौँ देउराली।
ए देउराली। ओ उता मकवानपुर, यता काठमाडौँ, यता यहाँ देउराली।
यता चितलाङ जाने भने ए
चितलाङ यही मुनि छ, यताबाट हेर्नबाट पुगिन्छ, छोटो बाटो।
सबैजना रेस्ट गरिरहेको छ। सबै यहाँ भेटेर फेरि यहाँबाट चाहिँ गुटुङटुङ सँगै जाने हो हामी।
हामी लगभग अब 6 to 7 weeks continue अब त्यो गर्नेछौँ क्या फ्रीवाला। अनि तपाईँहरूले अब कतिजना हाम्रो पुरानोहरू यहाँ छ नि त, हामी आफ्नो एउटा पर्सनल ग्रोथको एउटा एकदम इम्पोर्टेन्ट थियो क्या त्यो चाहिँ। कसरी अर्गनाइजिङ स्किललाई चाहिँ हामी नेक्स्ट लेभल कसरी लाने भन्ने हुन्छ नि। हाम्रो अब पहिलाको अर्गनाइजिङ स्किल अर्कै थियो, फ्री।
मालिङ्गले गोज्ला। ओ बाटो मिस भयो के, जङ्गलको बाटो यसतिर आउनुपर्छ। यहाँ आँखा गोज्ला है।
यो त म्यान भर्सेस वाइल्डमा जस्तो लागिरहेको छ मलाई चाहिँ।
केही भन्न चाहन्छु दाइ?
हामी बाटो बिर्सेछौँ होइन, ठिकै छ जति।
एडभेन्चर त्यतिकै भने होइन नि त, होइन? ओइ कहाँ पुग्यो हौ?
यो बाटो छैन जस्तो दाइले कतातिर आइदियो।
गाइड को हो?
बाटो छ सानो। होइन, मान्छे हिँड्ने त छ, आउनु।
अँ त्यहाँको।
यत्रो ग्रुप छ, हरायो भने प्रब्लम।
फाइनली हामी चाहिँ चन्द्रगिरी हिलमा माथि पुग्यो होइन। वाह, यहाँ पुगिसकेछ हेर हामी त। अब यहाँबाट अझै 15 मिनट त हिँड्नुपर्छ, अनि 10 मिनट भनौँ न होइन। यस।
हामी आइपुग्यौँ है। 3 आवर्स लाग्यो है।
बाबा चाहिँ भन्सारको हाकिम हुन्थ्यो।
हामी युट्युबमा छौँ। Please subscribe to Pasang दिदीको channel. We are going Everest with her.
ल है, welcome छ है भाइहरूलाई। हाम्रो अर्गनाइजर भाइ ऊ चाहिँ आकाश, आकाश के Silwal.
Yes, Akash Silwal.
आया
दिदीको अस्तिको ब्लग पनि दामी लागेको थियो, हेरेको थिएँ, हेरेँ, पुरै हेरेँ मैले एन्ड टु स्टार्ट टु and.
हो, राम्रो छ। ल ल ल, अब म यो पनि बनाउँछु।
आजको टाइटल चाहिँ KBR series 1।
कहिले नटुटोस् भनेर। यो चाहिँ
यो तालचा राख्ने कारण चाहिँ के हो अरे भाइ?
के अरे यो खै कपल्सहरूले अब यो नाम लेख्यो होइन, तालचा लाग्यो, अब सम्बन्ध अटुट रहोस्, कहिले नटुटोस् वाला हो क्या।
ओहो, तालचा जतिकै जहिले पनि चाबी नआएसम्म त्यो नखोलिने।
अँ
आया
को केटी न कोही नआउनेसम्म नखोल्ने रे।
बिलिफ
आया है। अनि भनेपछि त यहाँ तालचा मार्न आउनुपर्ने रहेछ नि त खासमा।
हो हो।
अब म त आएन, त्यही भएर भइएन। आया ल, चन्द्रगिरी हिल, वा क्या दामी देखेँ यार।
हो के अरे केबल कारमा आएर भ्यू हेर्नु र हिँडेर आउँदा भ्यू अर्कै हुन्छ।
भ्यू ल हेर्नुहोस्, यहाँ चाहिँ हुन्छ पुरा चिताएको कुरा। यहाँनिर हुन्छ पुरा चिताएको कुरा भनेर पुरा चाबी झुन्डाएको छ। अनि लामाहरूले पनि झुन्डाउँदो रहेछ त नि, के हो फेरि त्यो, के पल्टाएर हेरे हो?
ए उनीहरू उहाँहरू हेर्नु भएको अब होला नि के होला भनेर
नत्र त उनीहरूको त हुँदैन नि त, उनीहरूको त जोडी हुन्न नि त।
उत्साह।
यहाँ चाहिँ जिप लाइन सर्लक्क त्यहाँ कति नजिक रहेछ यार। जिप लाइन त उतैसम्म हो, साइकल चाहिँ त्यहाँसम्म मात्रै रहेछ।
अँ
पछि थपेको रहेछ अस्ति हामी आउँदा।
सबसे राम्रो त उता पोखराको क्लिफ जानुपर्छ क्या।
लामो है, यस्तो दामी छ ल भ्यू। वेदर पनि एकदम गुड।
आजको
वेदर पनि एकदम राम्रो छ ल। ऊ त्यहाँबाट त्यहाँ साइक्लिङ गरेर आउँदैछ है पृथ्वीनारायण शाह।
चन्द्रगिरी।
खाना पनि आयो। चन्द्रगिरी हिलबाट देख्ने माउन्टेनहरू यस्तो छ। यो साइड लाङटाङ, यो साइड चाहिँ गौरीशङ्कर
या गौशङ्कर
माउन्टेन, अनि तल चाहिँ सिटी, काठमाडौँ सिटी।
सिटी हजुर।
वाउ, दामी देखाएको छ है।
राम्रो
यो तुवालो नलागेको भए कति राम्रो देख्छ होला नि।
क्लियर आउँछ।
ओहो हो, यो क्लियर भएको भए कस्तो खतरा भ्यू देख्थ्यो होला यहाँबाट।
अब चाहिँ हामी चाहिँ चन्द्रगिरीको टुर सकेर अब चाहिँ फर्किने। वा, हाम्रो ग्रुप क्या ठुलो यार, खतरा देखेको छ हौ। हामी चाहिँ अब यो बाटो लाग्नु पऱ्यो है। यहाँबाट फेरि स्टेपै स्टेप रहेछ। यो बाटो झर्ने बाटोलाई के भन्छ अरे? के
थाहा भन्छ उ त्यो भन्ज्याङ पुग्छ त्यहाँबाट उतापट्टि।
उता डढेलो लाग्छ।
अँ के है, डर लाग्छ। वा,
गएर
क्या दामी देख्यो यार।
मसँग त हुनु तल हुनु त म हामी झर्दैछौँ मम्मीसँग।
केबल कार जस्तै त रहेछ नि होइन ऊ बेला?
केबल कार पहिलाको पुरानो, त्योभन्दा अगाडिको।
ए
अहिले यो चालु गऱ्यो सामान लोड गर्नु त क्या।
अन्त छाप डाँडा पुग्नु पऱ्यो पहिला।
हजुर।
छाप डाँडा भनेपछि माथिको डाँडा पऱ्यो कि तल्लो डाँडा पऱ्यो?
तल्लो डाँडा।
ए।
माथिको चाहिँ भस्मेश्वर।
ए ओके, यहाँबाट अब उकालो ल।
हजुर, कसरी थाहा पायो? ए त्यहीँ छ त केबिआरको त्यो। ओ त्यहाँ त्यो अगाडि।
ए उ त्यहाँ रहेछ।
सिग्नल
यहाँ पनि एरो छ, यहाँ एरो छ।
थाहा छ नि त नि।
अनि साइनहरू चाहिँ ठाउँ ठाउँमा साइनहरू हुन्छ। यी यो येल्लो र व्हाइट भएपछि यो बाटो पहिल्याएर गयो भने कहिले पनि हराउँदैन। क्या ठुलो चौर, कति आनन्द, सबै घाम तापेर बसिएको छ यार। अगाडि पुग्ने ओइ।
मान्छेहरू हिँडिरहनु नहिँड हौ गाइज, एकछिन बस। यो हाम्रै ग्रुपको हो सुधेका कि अर्कैको हो?
हाम्रै ग्रुप रहेछ।
हाम्रै।
सबै हाम्रै ग्रुप हो। यहाँ भएको सबै हाम्रै ग्रुप रहेछ।
सबै हाम्रै हो।
यो फेस मैले देखिरहेको फेस हो अरे आज।
कहाँ देखेको जस्तो लाग्यो।
सुरुमै देख्यो हामीले।
है ढान्छ होला।
वाउ, हेर त कति दामी आएको यार। वाह।
हुन त काठमाडौँ कत्रो रहेछ अरे।
अँ।
घर भन्दा नि घरकै घर।
हैट। भत्केला है गाडी।
यहीँबाट त बिहान निस्क्यो धर।
आम्मामा, खतरा देखेको है काठमाडौँ त।
झन् इभिनिङमा दिदी कस्तो बवाल हुन्छ।
कसैले ग्यास छोड्यो क्या है गना। आमामा, सिटी त दामी देखाएको छ। कस्तो यो यस्तो देखेको है।
पुरै के
त्यो के यो यस्तो उँभो उँभो है, उकालो उकालो।
है।
अँ।
भ्याली देख्यो नि त।
धराहरू देखिरहेको छ है यहाँबाट। यो हामी कुन छाप भन्ने ठाउँमा है?
सबै के
धरारा कहाँनिर देख्दो रहेछ?
उता।
यहाँ रहेछ, यहाँ रहेछ, यी। यहाँ रहेछ।
आइसक्यो भक्तपुर।
यी धरारा यो होइन?
हो हो।
अँ।
सेतो टावर।
सेतो टावर हो, धरारा होइन त, सेतो टावर पो त नि।
कस्तो बिर्सा त। कस्तो बवाल हुन्छ यहाँ क्याम्पिङको लागि।
कहाँ?
यहाँ।
यो चाहिँ अहिले हामी चाहिँ छाप डाँडा भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ यसो क्याम्पिङहरू 5-6 जनाको ग्रुप भएर चाहिँ यसो क्याम्पिङ ग्रुप आयो भने चाहिँ दामी छ। यहाँनिर बत्ती, यहाँनिर प्लगहरू पनि छ के अरे चार्ज गर्नलाई। छाप डाँडाबाट त ठाडै ओह्रालो रहेछ, ठाडै ओह्रालो। त्यही ठाडो ओह्रालो। ल हाम्रो ओह्रालो सक्यो। अब स्टेप स्टेप ओह्रालो, यस्तो ठाडो ओह्रालो है, बाफ्रे यार, सक्यो। अब यहाँ धन्यवाद भनेपछि चाहिँ अब यहाँबाट त भए पनि अलि नर्मल होला।
नर्मल नभए पनि
पुग्यो नि त। हाम्रो चाहिँ अब आजको हाइकिङ सकेर ठक्कै यहाँ अब रत्नपार्कको गाडी चढेर जाने हो।